अहिले घडीमा 1 बज्न लागिसकेको छ फ्रेन्ड्स, र दुईजना बाबुहरू घरै खेलेर बसेका छन्। दिदी पनि घरै हुनुहुन्छ र आमा र अग्रता काठमाडौँ गएका छन् आज घुम्नको लागि, र म र बुढा गाउँ डुल्नको लागि आएका छौँ अहिले। र अहिले हामी पहिला पहिला घर आउँदाखेरि हिँड्ने बाटोतिर आएका छौँ। यो बाटोलाई मैले पहिला पनि देखाएको थिएँ, यताबाट पुल तरेर आउने बाटो भनेर। र अहिले त्यहीँ आएर हामी यसो रेस्ट गर्दैछौँ। यस्तो बाटोमा आएर के बस्नु त, उहाँ जाऊँ न भनेको, उहाँ त गएर बसौँ भनेको, त्यहाँ शीतलमा तार बार लगाएर रहेछन्, त्यहाँ बस्ने भनेर आएको। बार लगाएर रहेछन् गाइज, भलिबल खेल्ने ठाउँ नि रहेछ त त्यहाँ, शीतल हावाको। ल अब एकछिन यहाँ बस्छौँ, सुख दुःखका कुरा गर्छौँ। बल्ल भेट भएको नि त, त्यही भएर सुख दुःखका कुरा गर्नु नि त होइन।
भगवान्।
हावा बन्द गरेर यो मोबाइल बन्द भएपछि मात्र सुख दुःखका कुरा सुरु हुन्छ नि यहाँ बुढाको। यहाँ यो, त्यहाँ त्यो, यो यति, त्यो त्यति, मैले यस्तो भनेको अनि त्यस्तो भनेको। ऊ त पुलमा गएर आउनु त, अब यहाँ आइसक्यो झोलुङ्गे पुलमा। ल ल
मोबाइल बन्द।
मोबाइल बन्द। सो फ्रेन्ड्स, अहिले हामी जाँदैछौँ त्यो झुलुङ्गे पुलमा। धेरै भयो झुलुङ्गे पुलमा नि आएको थिएनौँ घर आउँदाखेरि, त्यही भएर एक राउन्ड त्यो झुलुङ्गे पुलबाट त्यताबाट त्यता जाऊँ भनेर भन्नु पऱ्यो बुढालाई। अहिले गर्मी त छ, तैपनि आज अलि कम लागेको छ घाम, मधुरो मधुरो छ, त्यही भएर नि हिँड्न सजिलो भएको भएर हिँडौँ न त भनेर घरबाट निस्केको। धन्नै धन्नै लडेको बाटो यस्तो छ, चिप्लो छ क्या पातहरूले गर्दा। सम्हाली सम्हाली कताबाट हो खै, यता हो। ल गाइस, पुलमा पनि आइयो। बुढालाई चाहिँ अल्छी लागेको थियो पुलमा आउनलाई, म गइसकेको थिएँ भन्नुभएको थियो, म चाहिँ आएको थिइनँ धेरै भयो। त्यही भएर चाहिँ अब यो पुलबाट यसरी राउन्ड लगाएर त्यहाँ हो हाम्रो घर, उता टाढा, त्यता जानेछौँ। बुढा थाकेर त्यहीँ बस्नुभएको छ, म उता अगाडितिर शीतलतिर गएर बस्छु। यहाँ हल्का हल्का घाम लागेको छ। खोला चाहिँ सर्लक्कै सुकेछ गाइस, देखेको छ कि छैन? सानो भएछ सुकेर बाख्रामे गरेछ। आज बिहान एक्सर्साइज पनि गर्नु भ्याएको थिइनँ, ठिकै भयो। अहिले आधी घन्टा भए पनि हिँड्न पाएँ, मेरो एक्सर्साइज कम्प्लिट भयो आजको। खुट्टामा के बिजेछ, सस सस कोपिरहेको छ। त्यो डाँडो कता हो? भालु पहाड, भालु पहाड, भालु पहाड हेर्नुहोस् गाइस, भालु पहाड धमिलो धमिलो देखिएको छ। पुरा लाखा के जताततै आगो लाग्छ नि त जङ्गलहरूमा, त्यसको कारणले गाउँ पनि यो प्रदूषणबाट वञ्चित हुन सकेको छैन। पोखरामा प्रदूषण भयो, गाउँतिर जाऊँ भनेर गाउँतिर आएको, गाउँतिर पनि हालत त्यस्तै रहेछ गाइज। आउनु न, औ सोल्टी, सोल्टी नारायण चौधरी आउनु, ए आउनु छिटो। बुढालाई चाहिँ यताबाट हिँडेर यताबाट घुमेर जानु मन लागेन, टाढा छ भन्नुभयो, मलाई चाहिँ मन लागेको भएर अहिले हामी बुढा र बुढी घुम्दै घुम्दै जाँदैछौँ। कति ढिलो हिँड्नु भएको होला, बाबुलाई छोडेर आएको नि त, नछोड्ने बानी भएको भएर मन आत्तिरहेको छ क्या, त्यही भएर फटाफट हिँड्नुपर्छ। हुन त घरमा दिदी हुनुहुन्छ, तैपनि खेलिराखेका छन् दुईवटा दाजुभाइ, मजाले सिरक सिरानी सबै युज गरेर घर बनाएर खेलेछन्। ऐ यताबाट जाने रहेछ, यताबाट सिँढी सिँढी भएर। यता पनि रमाइलै लाग्छ मलाई। छोरी आउँदाखेरि आइन्थ्यो के अरे पुलमा, अहिले छोरी छैन। मिसिङ you so much छोरी। यता त डर लाग्छ एक्लै जान त, बुढालाई कुर्न पऱ्यो। जङ्गल जङ्गल जस्तो छ नि त अलिकति।
माथि जाने, माथिबाट मेन रोड भेटिन्छ, अनि मेन रोडबाट हिँड्दै हिँड्दै जाने हो। हेर्नुहोस् मेरो बुढो क्याटवाक गर्दै आउनुभएको, क्याटवाक, स्लोली स्लोली वाक। ल हेर्नुहोस् गाइस, हामी मेन रोडमा आइसक्यौँ, त्यहाँबाट निस्केको। अब यता हो हाम्रो घर र यता हो पोखरा जाने बाटो। के अरे यता पनि मजै छ, शीतलो शीतलै छ। यो रुखहरूको छायाले बाटोमा हिँड्दा नि शीतलो छ। अब त्यहाँबाट त्यो पुलबाट उता गएपछि भने टन्टलापुर घाम लाग्छ। अब कता जाने हो? घर होला नि। भो म छरिन सक्दिनँ आमा, यस्तो जङ्गल छरिन सक्दिनँ। यहाँ माथि जानु पऱ्यो बुढाले, यस्तो जङ्गलमा जान्न म। आज एनर्जी छैन। बिहान 4 बजीबाट उठेको, आमाहरू काठमाडौँ जाने भनेर, त्यही भएर थोरै थके पनि लागेको छ। आज भने अलिक कम कैडा लागेको दुखेको छ, हिजो बेसै दुखेको थियो, अझ अलिक कम छ, तैपनि दुखिरहेको छ शरीर, थकै लागिरहेको छ गाइस। अब मेन बाटोमा त गाडीको आवाज भ्याएर सुनिन्छ, एकदम झ्याउ लाग्दो आवाज। मामा घर मजा भएको थियो, आवाज सुन्नै परेको थिएन। अब यहाँ सेती दोकानमा चाहिँ सुन्नै पर्ने। आइया थकला। कता कता यता नखिच अरे, बुढालाई भिडियो खिचेको मन पर्दैन क्या। अब हामी घर जाने बाटो यो हो, यो हो, र हामी यता जाँदैछौँ यता। अन्त बिहान बिहान हिँड्न पर्ने हो क्या अरे, बिहान चाहिँ फुर्सद नहुने, त्यही भएर अहिले दिउँसो ठ्याक्क खानासाना खाएर भाँडाकुँडा माझेर काम सकेर यसो कपाल सपाल कोरेर निस्केको। पोखरामा भयो कपाल सपाल कोर्न पनि झ्याउ लाग्थ्यो, गाउँमा चाहिँ कोर्न मन लाग्छ हल्का भयो नि। Guys, this is our house. र हामी यहाँबाट सुरु भएर हिँड्दै हिँड्दै यता माथि गएर यता गएर त्यता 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 पख्न यता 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 हुँदै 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 यताबाट त्यता गएर त्यताबाट यता निस्केर यताबाट अहिले यहाँ आइपुगिसकेका छौँ घरको ठिक्कै ठिक्कै पारिपट्टि। खोला हेर्नुहोस्, यहाँको पनि सुकिसकेको छ, हल्का हल्का पानी छ गाइस। यसलाई वारपार गर्न सकिन्छ, यहीँबाट पनि हामी क्रस गर्न सक्छौँ होला सायद। हेरौँ अहिले ऊ त्यता जाँदैछौँ, एउटा घरबाट ट्याक्क पारिपट्टि देखिने एउटा झुप्पोको एउटा के भन्छ अरे, पानीको बिचमा हुने के अरे आइल्यान्ड जस्तो छ। अब त्यहाँ जान्छौँ कि सायद, मलाई जानु मन लाग्छ भनेको थिएँ बुढालाई, अहिले लिएर त त्यतैतिर आउँदै हुनुहुन्छ। हेरौँ म गइन्छ कि गइन्न, बच्चाहरूलाई पनि लिएर आउनु मन थियो, तिनीहरू चाहिँ घरै मजाले खेलिराखेको भएर डिस्टर्ब नगरिकन हामी दुईजना मात्रै आएको आज। हामी चाहिँ यो बिचको भागमा जाने प्लान थियो आज, र बाबु चाहिँ बाटोमा निस्केको देखेर घरबाट तिनीहरू बाटोमा जाला कि भन्ने सोचेर चाहिँ यो प्लानलाई क्यान्सल गरेर अहिले फेरि हामी घरतिर जाँदैछौँ। बुढा उहाँ पुगिसक्नुभयो, तिनीहरूलाई नै लिएर भोलि सायद हामी आउँछौँ यहाँ र केही कार्यक्रम बनाउँछौँ र हजुरहरूलाई नि देखाउँछौँ। अहिले भने फटाफट हामी लाग्छौँ। बुढाले मलाई छोडेर गइसक्नुभयो, भिडियो धेरै बनाइ भनेर रिसाउनु भयो बुढा। म चाहिँ अब गाउँ आएको बेलामा यसो गाउँको मेमोरी चाहिँ रेकर्ड गर्नु पऱ्यो नि त होइन। गाउँमा आएर मैले के गरेँ कसो गरेँ, भ्याएको बेलामा काममा व्यस्त भएकोमा त भिडियो बनाउन पाइँदैन नि त। फ्री टाइममा घुम्दाखेरि कहाँ कहाँ घुमेँ त नि, के के गरेँ त हजुरहरूसँग सेयर गर्नु मन लाग्छ, त्यही भएर भिडियो बनाएको देखेर बुढाले मलाई छोडेर गइसक्नुभयो। म पनि फटाफट घर जान्छु। बुढा खोला तरेर जानु लाउनु भएको गाइस, म चाहिँ अलि डर लाग्यो, त्यहाँ चिप्लो छ, खुट्टा चिप्लेर फेरि फ्र्याक्चर भयो भने गाह्रो हुन्छ नि त, त्यही भएर म बाटोबाटै जाँदैछु। बुढा त्यहाँबाट सर्टकट बाटो पारी जानुहुन्छ। मलाई चाहिँ कुनै रिस्क लिनु छैन, किनभने अस्ति भर्खरै एक्सिडेन्ट भएको खुट्टा हो नि त, फेरि चिप्लेर फेरि लाग्यो भने अझै पनि दुखिरहेको छ। मलाई चाहिँ गाउँमा अझै बस्नु छ, त्यही भएर पनि म यो रिस्क नलिकन बाटै बाटै जान्छु। थोरै टाढा छ, यत्रो फन्को घुम्नुपर्छ, घुम्न पऱ्यो परोस् भनेर चाहिँ म जाँदैछु। अब वाक गर्न आएको, हिँडेर नहिँडेर हुन्छ त नि, सर्टकट बाटो खोजेर हुन्छ त नि होइन। बुढा भर्खरै खोला तरेर घरतिर लाग्दै हुनुहुन्छ गाइज। यहाँबाट देखेको छैन, मैले भर्खर देखेको, मोबाइल झिकेर भिडियो रेकर्ड गर्दा गर्दै त्यो छेल परिहाल्नु भयो बुढा। म भने अहिले ए पुलनिर आएको छु, ऊ त्यहाँबाट फटाफट हिँड्दा पनि म स्लो भएँ। ऊ बुढा हेर्नु त, ऊ त्यो गेटनिर हेर्नुहोस् बुढा उहाँ पुगिसक्नुभयो। एक्लै छोडिदिनु भयो यार बुढाले मलाई। कालो केसमा रेलीमाई बाँधेको रिबन त्यहाँ कुरेर उठ्नु रहेछ। तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन। कुरेर बस्नुभयो क्या गेटनिर, छोडेर जानुभयो कि भनेको त कुरेर बस्नुभयो रहेछ। माया त गर्नुहुन्छ क्या। अन्त यो गेट घरबाट धेरै नजिकै छ, त्यही पनि कुरेर बस्नुभएको क्या। अब घर गएर रेस्ट गर्नुपर्छ गाइस, रेस्ट। भिडियो एडिट गरेर अपलोड गर्नु पनि पाएको छैन, आज गर्छु भनेको बुढाले फेरि हिँड घुम्न भनेर लगाएर हिँडेको। अब गएर चाहिँ भिडियो एडिट गरेर अपलोड गर्ने हो। मामाको घर जाँदाको भिडियो मेमोरी नि फुल भएको छ, भिडियो रेकर्ड गर्न नि पाएको छुइनँ राम्रोसँग। हेर्नुहोस् रोजको फुल कति राम्रो, यो गेटनिर यस्तो राम्रो फुल रहेछ है। सेती दोकान गाउँपालिकाको गेटनिर